चाहिँ त्यो सबै कुराहरू भोगिसकेको हुनाले गर्दाखेरि र म विगत अहिले 5-6 वर्षको अन्तराल हुँदैछ यो मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा आबद्ध भएर म निरन्तर रूपमा लागि परेको 5-6 वर्ष मात्रै हुँदैछ। जब मैले यो मङ्गोल शब्दलाई सुने, जब मैले युट्युब र फेसबुकतिर हेर्दै गर्दाखेरि बाहुन छेत्रीको विदेशको हामी मूलवासी मङ्गोल एक हौँ भन्ने नाराको साथ मैले युट्युबतिर हेर्दै गर्दाखेरि मेरो छाती गर्वले फुलेर आएको थियो। अब यो देशका 80% मूलवासी मङ्गोलहरूले राजनीतिक चेतनाहरू आइसकेको रहेछ। अब राजनीतिक क्षेत्रबाट हाम्रा मूलवासी मङ्गोलहरू शासन सत्तामा पुग्ने एउटा अभ्यास लिइसकेको रहेछ भन्ने कुराहरू जब मैले थाहा पाएँ, थाहा पाइसकेपछि मेरो छातीले गर्वले छाती फुलेर आएको थियो। त्यसै बखतबाट मैले मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा आबद्ध भएर निरन्तर रूपमा हाम्रो मूलवासी मङ्गोल मुक्तिको लागि म अहोरात्र रूपमा खट्नेछु भनेर म विगत लामो समयदेखि यस सङ्गठनमा आबद्ध भई कार्यरत भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अहिलेको परिवेशमा मङ्गोल शब्द कतिको अपरिहार्य छ। हामीले त्यसै जय मङ्गोल भनेर हिँडिरहेका छौँ, यहाँ काम नपाएर हो होइन। हामीलाई बाहुन नेतृत्वका पार्टीहरूले, बाहुन नेतृत्वका सङ्घ सङ्गठनहरूले हामीलाई कहिले पनि एकतामा आउने सूत्रमा बाँधिने, एकताको सूत्रमा बाँधिने कुनै पनि शब्दहरू उच्चारण गर्न दिएका थिएनन्। विभिन्न पार्टीका मुद्दाहरू भनेको सिधा सत्तामा जाने, भ्रष्टाचार गर्ने, उनीहरूको सिधा मुद्दा त्यति मात्रै हो। अनि त्यस पछाडि हामीलाई जात जातमा विभाजन गरिरहने, जाति जातिमा हामीलाई फुटाइराख्ने, विभिन्न सङ्घ सङ्गठन र पार्टीहरूमा हामीलाई फुटाइराख्ने उनीहरूको चाहिँ यो एउटा सामदाम दण्डभेद नीति प्रयोग गरेर चाहिँ हामीलाई जहिले तहिले षड्यन्त्रपूर्वक हामीलाई छुट्याइराख्ने, हामीलाई अल्पसङ्ख्यक बनाइराख्ने, दाजुभाइ दाजुभाइमा युद्ध गराइराख्ने, हामी एकअर्काप्रति लडाइराख्ने उनीहरूको नीति नियमहरू भएको कारणले गर्दाखेरि हामीलाई यो मङ्गोल शब्दले नेपालका 80% मूलवासी मङ्गोलहरूलाई नेतृत्व गर्ने युग पुरुषसम्म डाक्टर गोपाल गुरुङले देखाउनु भएको मार्गदर्शन यो मङ्गोल शब्दले चाहिँ हामीलाई एकीकृत गर्छ भन्ने मलाई विश्वास लागेर मैले यो मङ्गोल शब्दलाई अहिलेको परिवेशमा एकदमै मैले चुनेर यो चाहिँ हामीलाई नेपालको 80% मूलवासी मङ्गोलहरूलाई एकता गराउनको लागि चाहिँ यसले एकदम राम्रो काम गर्ने रहेछ भनेर विभिन्न पार्टीहरू, विभिन्न सङ्घ सङ्गठनहरूलाई छोडेर चाहिँ म यो मङ्गोल शब्दमा आएको छु। र अहिलेको परिवेशमा मङ्गोल शब्द भनेको एकदमै अपरिहार्य छ। हामीलाई विभिन्न जातमा फुटाइरहँदाखेरि, विभिन्न पार्टी र सङ्घ सङ्गठनमा फुटाइरहँदाखेरि हामीलाई मङ्गोल शब्दले जोड्छ। र मङ्गोल भनेको हाम्रो मूल घर हो। हामीलाई विश्वले राई लिम्बू तामाङ मुहार मेचेको चाहिँ धिमाल भनेर चिन्दैन। विश्वले हामीलाई चिन्ने भनेको एसियन पिपल हो भनेर चिन्छ। दोस्रो चिन्ने भनेको विश्वका वैज्ञानिकहरूले डिएनएबाट छुट्याइ छुट्याइकन चाहिँ सबै प्रमाणहरू जुटाएर चाहिँ मङ्गोल वर्णका मङ्गोलाइट भनेर चाहिँ विश्वका वैज्ञानिकहरूले जुन घोषित गरेको छ, विश्वले चिन्ने भनेको हामीलाई मङ्गोलाइट भनेर चिन्छ, होइन? त्यसो भएको हुनाले गर्दाखेरि अब हामी बाहुनले दिएका नामहरूमा, बाहुनले दिए छुट्याइदिएका जातहरूमा गर्व गर्ने होइन। हामी यो देशका 80% मूलवासी मङ्गोलहरू एउटै पुता पुर्खाका सन्तानहरू, छेत्री ब्राह्मण बाहेकका अन्य सम्पूर्ण जाति समुदायहरू भनेको एउटै पुर्खाका सन्तानहरू। तर हामीलाई 1821देखि यता जब ब्राह्मणहरूले हाम्रो देश लुटिसकेपछि हामीलाई विभिन्न जातमा छुट्याएर चाहिँ हामीलाई अल्पसङ्ख्यक बनाइएको छ। र एकल जातीय शासन व्यवस्थाहरू सञ्चालन हुँदै गर्दाखेरि हामी आज अस्तित्वविहीन, अधिकारविहीन, इतिहासविहीन भएका छौँ। आज।